रेखामा छन्, गरिबी रेखा मुनिबाट छन्, उहाँले यो स्वास्थ्य बिमाको लाभ लिने हो। यसमा पनि राजनीति गर्ने
यहाँले गरेको कामले, यहाँले गरेको कार्यले गए तपाईहरुको अहिले हाइट यस्तो हुँदैछ कि यस्तो जाँदैछ, विचार गर्नुहोला। तपाईहरुले बोलेको शब्दले तपाईहरु यस्तो हुनुहुँदैछ कि यस्तो हुनुहुँदैछ, विचार गर्नुहोला। प्लिज तपाईहरुले विचार गर्नुहोला।
स्थानीय वासी हाम्रो केन्द्रीय नेताज्यू अहिले पत्रकार सम्मेलन गरेर चाहिँ बिमा चाहिँ फेरि सुचारू गर्ने भनेर चाहिँ लागि पर्नु भएको छ भन्ने खबर आइसकेको छ। काम गर्ने कालु मकै खानु भालु भने।
उद्घोषक, आज हामी यहाँ भानुचोकमा हिजोबाट हामी यहाँ उपस्थित छौँ र मासलाई सम्बोधन गर्दैछौँ। किन गम्भीर र संवेदनशील मुद्दा या धरानेवासीहरूलाई आइपरेको छ। गम्भीर किन भन्दाखेरि यो धरानेवासी त हो, तर पनि जो गरिबी रेखामा बसेको छ उहाँलाई मार्का परिरहेछ। संवेदनशील किन भन्नुहुन्छ भने यो स्वास्थ्यसित खेलवाड नगर्नु पनि मैले आग्रह गरेँ। यो स्वास्थ्यसित खेलवाड हो, किनभने यो जो बिमा, स्वास्थ्य बिमाको लाभ कसले लिन्छ त? पक्कै पनि प्रधानमन्त्री, मन्त्री या यहाँको ठुलो बडाले लिँदैन। जो गरिबी रेखामा छन्, गरिबी रेखा मुनिबाट छन्, उहाँले यो स्वास्थ्य बिमाको लाभ लिने हो। यसमा पनि राजनीति गर्ने त के जनताको स्वास्थ्यलाई पनि राजनीतिकरण गर्ने? हिजो पहिला के आयो भने, पहिलो नोटिस के आयो भने अब धरान पहिलो रेफरल सेन्टर हुँदैन, दोस्रो रेफरल सेन्टर भनेको मतलब धरानमा स्वास्थ्य बिमामा उपचार लिनुको लागि चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरि सुनसरीको इटरी, इनरुवा, अब हाम्रो धरानमै छ। प्रदेश नम्बर 1 को गौरवशाली मेडिकल प्रतिष्ठान धरानमा छ, तर धरानको मान्छेलाई कसरी घुमाउँदैछ हेर्नुहोस्। पहिला कहाँ जानुपर्ने? इटरी, इटरीबाट इनरुवा, इनरुवाबाट रेफर लिएर आएर यहाँ चाहिँ उपचार गर्नुपर्ने। यो के मजाको, यो रेला हो? ल हामी जाउँला, जोसित पैसा छैन त्यो मान्छेले कसरी उपचार लिन्छ त? सुविधा लिनु नपाउने हाम्रो आँगनमा भएको बिपी कोइराला प्रतिष्ठानको। अब यस्तो कुराहरू थुप्रै छन्, व्यथितिहरू छ। आज तपाईँ अपरेसन गर्नु जाओस्, 5 महिनापछि तपाईँको डेट आउँछ। हिजो अस्तिकै कुरो हो, एउटा नानीको यो एपेन्डिक्सको अपरेसनको लागि डेट हेरेको 5 महिना। अब हेर्नुहोस्, बाध्यताले पनि उहाँले के गर्नुपर्छ भने पेमेन्टबाट गर्नुपर्छ। यस्तो खालको थुप्रो राजनीति, पैसा कमाउने, शिक्षा र स्वास्थ्य राज्यले चाहिँ अरू देशमा निशुल्क गर्छ। निशुल्क हाम्रो देशमा नभए पनि मिनिमम हो नि त। स्वास्थ्य बिमा भनेको मिनिमम शुल्क हो। त्यसमा पनि धराने, खास गरी धराने जनतालाई वञ्चित गर्नु कोसिस गरिएको मैले पाएँ। अब सेकेन्ड नोटिस के आयो भने साउन 1 गतेबाट त बिमै खारेज अरे। ल यो के हो यस्तो? पहिला निकाल्दा त सँगै निकाल्नुपर्छ नि त। सुरुमा यो second referral point, first referral point होइन, त्यसपछि दोस्रोमा बिमा खारिज भनेर बुदागत निकाल्नु पर्नेमा पनि यिनीहरूले के गर्यो भने यो भन्दा के हुन्छ? अब त्यसमा हामीले के गर्यौँ भने आवाज उठायौँ। नेक्स्ट उनीहरूले के निकाल्यो भने नेक्स्ट चाल के भन्छ, साउन 1 गतेबाट बिमै खारेज अरे। हामीले बुझ्दैनौँ राजनीति, जनताको स्वास्थ्यसित राजनीति गर्नु हुँदैन। अब फेरि त्यो नोटिसमा के थियो भने धरानमा नगरको हस्पिटल हुनुपर्छ भन्ने थियो। ठिक छ, हामी पनि मान्छौँ धरानमा नगरको आफ्नो हस्पिटल हुनुपर्छ, तर आजको भोलि त बन्दैन होला नि त हस्पिटल, के बन्छ? कम्तीमा पनि 2 सालको समय दिनु पर्यो। 2 सालको समयमा पनि बनाएन भने जग्गा पनि त दिनु पर्यो। त्यो जग्गा दियो, बजेट दियो, त्यसपछि बनाएन भने यो कुरा तपाईँहरूले लागू गर्नुहोस्, हामी पनि साथ दिन्छौँ। तर आजको भोलि तपाईँले हस्पिटल बनायो, हस्पिटल बनायो नबनाएपछि हामी बिमा खारी गर्छु भनेपछि सबभन्दा ठुलो मार्क धरानमा बस्ने गरिब रेखा मुनिबाट तल बस्ने मान्छेलाई पर्न जान्छ। त्यही भएर हाम्रो के माग छ भने यस्तो घिनलाग्दो राजनीति नगर्नुहोस्। जति चाँडो हुन्छ प्रधानमन्त्री, यो भिसी, यो स्वास्थ्य मन्त्री को को बसेर हुन्छ यस्तो यो धरानलाई नै धरानेलाई असर पर्ने तपाईँहरूको यो जो तपाईँहरूले जो बनाउनु भएको छ, यो नोटिस दिनुभएको छ, यो खारेज गरेर भोलिबाट नै जसरी चलिरहेको छ बिमाको विषय, बिमा लिएर हामीले सुलभ साथले धराने जनताले फाइदा उठाइराखेको थियो, त्यो चाहिँ फेरि पनि सुचारू गर्नु हुन मैले यहाँबाट यहाँ हजुरहरूको मिडियाबाट पनि म भन्न चाहन्छु, त्यो सुचारू गराउनुहोस्। यदि त्यसो गरेन भने हामी चरणबद्ध अझै पनि आन्दोलनमा जानेछौँ। आज धरानमा छौँ, भोलि हामी कहाँ जान्छौँ भन्दा यिनीहरू आएको हाम्रो बिमा कार्यालयमा जान्छौँ। यिनीहरूको बिमा कार्यालयमा अर्को धरना हुनेछ, अर्को विज्ञप्ति हामी त्यहाँ बुझाउँछौँ। किनभने हिजो हामी जाँदाखेरि के भन्यो, डाइरेक्टरले के भन्नुभयो भने हाम्रो गल्ती छैन, उसको पनि गल्ती छैन भन्छ। अब हामी जानुपर्ने त त्यही होला नि त। त्यही कारणले हजुरहरूले आफ्नो निर्णय बदलिनुहोस्, जनतालाई दुःख दिने काम बन्द गर्नुहोस् भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भाइलाई सम्पूर्ण उपस्थित हाम्रा अग्रज स्वतन्त्र नागरिक समाजका दाईहरू लगायत हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सम्पूर्ण चेलीबेटी तथा हाम्रो पत्रकार साथीहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। यो भानु धरानको भानुचोक, धरानको मुटु भानुचोकबाट। र म ज्यादा लामो त बोल्दिनँ, केही पोइन्ट पोइन्ट कुरा गरेर जान्छु। भर्खरै खबर पाएअनुसार चाहिँ कोही हाम्रै स्थानीयवासी हाम्रो केन्द्रीय नेताज्यू अहिले पत्रकार सम्मेलन गरेर चाहिँ बिमा चाहिँ फेरि सुचारू गर्ने भनेर चाहिँ लागि पर्नु भएको छ भन्ने खबर आइसकेको छ। काम गर्ने कालु मकै खाने भालु भने जस्तै स्वतन्त्र नागरिक समाजको अगुवाईमा कति दिनदेखि हामीले विरोध सभा गर्दै ज्ञापन पत्र बुझाइरहेको छौँ होइन। अहिले उहाँ चाहिँ त्यसमा लागि पर्नु भएको छ अरे, त्यस्तो नगर्नु पनि आग्रह गर्न चाहन्छु। साथै हाम्रो जीवन यो बिमा चाहिँ अब यो 32 गते भोलि पुरा हुँदैछ। यो चाहिँ 5 वर्षको चाहिँ एग्रिमेन्ट हुँदो रहेछ। बिपी अस्पताल र बिमा चाहिँ मेन कार्यालय चाहिँ इनौरामा रहेछ। 5 वर्षको एग्रिमेन्ट चाहिँ भोलि पुरा हुँदै गरेको छ र त्यसमा चाहिँ संशोधन नभएको कुरा मात्रै आएको हो र हुन्छ हुँदैन अझै भोलि दिन्छ होइन। र 75 करोड चाहिँ हामीले बिमासँग पैसा लिनुपर्नेछ। त्यो भएर चाहिँ अहिले हामी चाहिँ उसमा छौँ, अन्यलमा छौँ भनेर हिजो भिसी साहबले पनि भन्नुभयो, एकदमै त्यो जायज कुरा छ। र हामीले बिपीलाई मात्रै दोषेका होइनौँ, सरकारलाई मात्रै दोषेका होइनौँ र बिमालाई मात्रै दोषेका होइनौँ। वास्तवमा एउटाले अर्को टाउको लाउने, अर्कोले अर्को टाउको लाएर चाहिँ राजनीतिक काम भइरहेछ होइन। त्यसको लागि चाहिँ हामी तमाम धरानवासी यसको चाहिँ घोर विरोध गर्दछौँ। र अर्को कुरा आएको छ, स्थानीय सरकारबाट यस्तो आएको छ हाम्रो अभियन्तालाई माथि छाता चोकमा रहेको त्यो जग्गा छ, सिटी हस्पिटलको जग्गा अरे, तर केही वर्ष पहिला हाम्रो बिपी कोइराला प्रतिष्ठानले चाहिँ आफ्नो स्वामित्वमा लग्यो भनेर पनि भनाइ छ। र त्यो जग्गा पनि अब जनतालाई हस्तान्तरण गरेर स्थानीय सरकारलाई हस्तान्तरण गरेर अब सिटी हस्पिटल बनाउनुपर्छ भन्ने हाम्रो जोरदार माग छ साथीहरू। र अब आउने हाम्रो यसरी नै हाम्रो यो विरोध, शान्तिपूर्ण विरोध अभियान त चलि नै रहनेछ। पूर्ववक्ता सिन्हा दाले पनि धेरै भनेर गइसक्नुभयो र मैले यथार्थ तिनवटा कुरा मैले बताइहालेँ। म कुनै राजनीतिक पार्टीको मान्छे पनि होइन, राजनीतिक भाषा आउँदैन, विशुद्धमय खेलाडी मान्छे हो र एउटा धरानको एउटा निस्वार्थ भावना लिएर अगाडि बढेको नागरिक भएर मैले चाहिँ मेन मेन कुरा भने। 5 वर्ष भएको त्यो एग्रिमेन्ट बिमासँग र भिसी साहबले भन्छ सरकारलाई दोष छ, सरकारले फेरि बिमा र कसलाई बिपी प्रतिष्ठानलाई जोड्छ। यसको खास के वास्तविक सत्यता हो भन्ने कुरा हामी स्वतन्त्र नागरिक समाजको अगाडि भइरहेको यो विरोध र्याली र सभाले पक्कै पनि यसको निष्कर्षमा निकाल्नेछौँ भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय धरान।
आज धेरै कुरा म यहाँहरूसँग राख्न चाहिनँ, धेरै म एक दुईवटा थोरै कुरा छ, धेरै कुरा गर्दा पनि यहाँहरूले सुन्दा सुन्दा वाक्क लागिसकेको अवस्था छ।
हामी के को लागि यहाँ उपस्थित भएका छौँ भन्ने कुरो यहाँले मभन्दा अघिका वक्ताहरूबाट सुनिसक्नु भएको छ। त्यस कारणले मैले त्यो कुरोलाई धेरै रिपिट गर्न चाहिनँ। म केही कुराहरू राख्न चाहन्छु। थोरै छ मेरो भनाइ, यहाँले सुनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी यहाँ उपस्थित भएको कुराहरू सबैले जानकारी भइसकेको छ, तर म के भन्न चाहन्छु भने यहाँ हामीले गरिरहेको काम, हामीले गरेको कुरा, हामीले के गरिरहेका छौँ भन्ने कुराहरू यहाँहरू स्पष्ट हुनुपर्छ। यहाँ कसै एउटा चाहिँ दलका शीर्ष नेताले प्रस्तुतिको कुरा गर्ने हो होइन भन्ने कुरो उहाँ आफैले अनुमान गर्नुपर्छ र उहाँको प्रस्तुति, आफ्नो प्रस्तुति कस्तो थियो भन्ने कुरो उहाँले आफैले मनन गर्नुपर्छ। यहाँलाई मेरो अनुरोध पनि छ, तपाईँ नगरको सभापति जस्तो मान्छेले तपाईँको प्रस्तुति कस्तो थियो त्यो हेर्नुभयो कि हेर्नु भएन, तपाईँले हेर्नुपर्छ, बुझ्नुपर्छ। हिजो यहाँ विभिन्न कुराहरूमा चाहिँ नि तपाईँहरूले हामीलाई जहिले पनि एउटा राम्रो काम, सभ्य काम, जनताको चाहिँ नि, जनताको विषयमा, जनता देशको पक्षमा हामीले काम गरिरहँदाखेरि तपाईँहरूले विभिन्न कुराहरूमा हामीलाई जहिले पनि अड्काइरहनु भयो। तर हामीले तपाईँहरूले अड्काएको कुराहरूमा सत्य तथ्य कतिवटा कुरामा भएको छ अहिलेसम्म। तपाईँहरूले लगाएको विरोधमा हामी तपाईँहरूको कुरा कतिवटा चाहिँ सत्य तथ्य भएर निस्केको छ, यो तपाईँहरूले अनुमान लाउनु होला। आज धराने जनता 2045 सालको भोटर होइन, आज धराने जनता शिक्षित भइसकेको अवस्था छ। यहाँहरूलाई हेक्का रहोस्। तपाईँहरूले पहिलाकै शैलीमा चाहिँ नि चुनावमा विभिन्न पैसा बाँडेर, विभिन्न रक्सी खुवाएर, विभिन्न कुराहरू गरेर, विभिन्न प्रलोभनमा बनाएर चाहिँ नि हामी फेरि पनि हामी सत्ता हातमा पार्छौँ भन्ने सपना नदेख्ने होला। यहाँलाई प्लिज रिक्वेस्ट छ मेरो। यहाँभन्दा पहिलाको प्रवक्ता साथीहरूले भनिसक्नु भइसकेको छ कि हाम्रो प्रदेश सांसदहरू कता जानु भएको छ, हाम्रो सांसदहरू कता हराउनु भएको छ, तपाईँहरूलाई दुःख छैन? हाम्रो बिपी हस्पिटलको समस्या तपाईँहरूले बोल्ने कि नबोल्ने? फेरि तपाईँहरू चौरासीमा तपाईँहरू भोट माग्ने कि नमाग्ने? तपाईँहरू हेक्का रहोस्। हजुर, हामी त्यस्तो होइन। अब जनता त्यो झन् 2058 सालको होइन हामी। तपाईँहरूले हेक्का राख्नुपर्छ। यहाँहरूले गरेको कामले, यहाँहरूले गरेको कार्यले गए तपाईँहरूको अहिले हाइट यस्तो हुँदैछ कि यस्तो जाँदैछ, विचार गर्नुहोला। तपाईँहरूले बोलेको शब्दले तपाईँहरू यस्तो हुनुहुँदैछ कि यस्तो हुनुहुँदैछ, विचार गर्नु प्लिज, तपाईँहरूले विचार गर्नुहोला। तपाईँहरूले यो देशमा विभिन्न कुराहरू लिएर यो धरानमा विभिन्न चाहिँ सानो सानो कुरामा चाहिँ अड्काउनु खोजेर, सानो सानो कुरामा विरोध गरेर तपाईँहरूको लागि के भयो र हाम्रो लागि के भयो भन्ने कुरा यी हाम्रो सम्पूर्ण श्रमदाताहरूले अब आउने चौरासीमा तपाईँहरूको छानबिन गरिदिनेछन्। म अहिले यहीँबाट यहाँलाई एउटा चुनौतीको रूपमा पनि भन्न चाहन्छु, त्यो धेरै टाढो छैन। यहाँले गरिरहनु भएको त्यो जाने दिन धेरै टाढो छैन। यस कारणले गर्दाखेरि यहाँहरूलाई मेरो के अनुरोध छ भने तपाईँहरू राम्रो काममा हामीलाई साथ नदिनुहोस्, तर हामीले गरिरहेको काममा तपाईँहरू विरोध नगर्नुहोला। यो धरानमा भोलि काङ्ग्रेस आउला, एमाले आउला, माओवादी आउला, रासपा आउला, जो आए पनि विकास गर्ने धरानको, विकास गर्ने नेपालको। त्यस कारणले यहाँहरूले हेक्का राखियोस्। हामीले गरेको काम पनि यही धरानको लागि हो, यही नेपाल आमा भूमिको लागि हो। यहाँहरूले यति कुराहरू हेक्का रहोस् भन्ने मेरो यहाँहरूप्रति चुनौती छ। र यहाँ हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरू, तपाईँहरूले अहिले हामीले गरिरहेको काममा तपाईँहरूले हामीले ठुलो साथ सपोर्ट सहयोग गर्नुभएको छ। यहाँहरूप्रति नगर प्रमुखको तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँहरूप्रति म दश औँला जोडेर हार्दिक नमन गर्न चाहन्छु। यहाँले गरेको ऐतिहासिक सहयोग हामी भोलि भविष्यमा यो एउटा इतिहास कथा बनेर जानेछ। जस्तै अहिले जहिले मदन भण्डारीको कुरा हुन्छ, त्यस्तै भोलि हाम्रो पनि कुरा होला। त्यस कारणले यहाँहरूले गर्नुभएको, यहाँहरूले हामीले गरेको कुराहरू, यहाँहरूको साथ सपोर्ट सहयोग नभएको भए नै सफल हुने थिएन। र यहाँ हामी हरेक क्याम्पेनहरू हामीले गरिरहेका छौँ। तपाईँ श्रमदाता, सहयोगीदाताहरूको साथ सपोर्ट भएको कारणले गर्दाखेरि हाम्रो अभियान, हाम्रो जुनै पनि क्याम्पेन सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो बारेमा हामी सम्पूर्ण टिमलाई, नगर प्रमुखलाई पनि यो कुरा हामीले मनन गरिसकेका छौँ। र यहाँहरूप्रति हामी धेरै कुरा बोल्दैनौँ, धेरै कुरा हामी गर्छौँ, धेरै कुरा बोल्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई भन्ने कुरा सबै कुरा चाहिँ मभन्दा अघिका प्रवक्ताहरूले भनिसक्नु भएको छ। त्यस कारणले मैले केही कुरा भने, तपाईँहरू यो चाहिँ बिपीको बारेमा मैले त्यही कुरा सबैले भनिरहँदाखेरि तपाईँहरूलाई ल्याङ पनि हुन्छ, तपाईँहरूलाई अलिक बोर पनि लाग्ला। त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा गरिनँ। र हामीले जहिले पनि अब यो चाहिँ नि एउटा कुरा के तपाईँहरूलाई जानकारी गराउन चाहेँ भने, अब आज पनि यो कुरो समस्या चाहिँ समाधान भएन भने हाम्रो राज्यले कस्तो किसिमको हाम्रो यो आन्दोलन, शान्तिपूर्ण आन्दोलन हाम्रो स्टेप बाई स्टेप हुनेछ। यहाँहरूलाई जानकारी रहोस्, सरकारलाई जानकारी रहोस्। आदि तपाईँहरूले यो कुरो गर्नु भएन भने हाम्रो के अरे आन्दोलन एकदम माथि राज्यसम्म हामी जानेछौँ। अब तर यहाँ दलहरूका साथीहरूको के अरे यो आन्दोलन अब बिस्तारै डाउन हुँदै जान्छ, किनकि उहाँहरूको राज्य सत्तामा उहाँहरू सबै छन्। उहाँहरूले माथिबाट राज्यको जुन मन्त्रीहरूले तपाईँहरू बस्नुपर्छ भनिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी धरानको लागि लड्दैछौँ, हामी धरानको लागि गर्दैछौँ, तर यो आन्दोलन चर्काउनको लागि, यो आन्दोलन अगाडि बढाउनको लागि म एक्लैले हुँदैन, तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। म एक्लैले गर्न सक्दिनँ। त्यस कारणले यहाँहरूप्रति मेरो अनुरोध के छ भने हाम्रो आन्दोलनमा देशको लागि र जनताको लागि आन्दोलनमा यहाँहरूको साथ सहयोगको सदा अपेक्षा पनि म राख्दछु। भन्दै मेरो धेरै कुरा नगरौँ होला, मभन्दा अन्य साथीहरूको पनि धेरै कुरा बोल्ने जुन समय छ, त्यस कारणले हामीसँग समय करिब करिब सकिन लागेको होला। त्यस कारणले गर्दा म यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय धरान।